हेलो गाइज, फेरि पनि welcome छ है यहाँ खत्रेको भ्लगमा। ल ए हाकु भ्लगमा सबजना आइसकेको छ। अबदेखि सबजना आउँछ है गाइज। अहिले चाहिँ यस्तो छ नजारा है, टक्क होइन, दामी छ है भ्यू चाहिँ। यहाँ चाहिँ उतानिर चाहिँ घाम छ भने यहाँतिर यस्तो दामी छ। हामी चाहिँ अझ स्कुल पुग्न लाग्छ 20-25 मिनट गाइज। अनि आज चाहिँ हाम्रो एक्जाम पनि छ र हाम्रो चाहिँ जहिले पनि हुन्छ बिहान बिहान ट्युसन दुईवटा विषयको, जस्तै न तिनवटाको हुन्थ्यो, अहिले चाहिँ दुईवटाको मात्रै हुन्छ, किनकि एसी नजिक सक्यो नि त। अब एक्जाम लिएर स्कुल बिदा हुन्छ भन्थ्यो, त्यसैले हामी चाहिँ जाँदैछौँ है। आजदेखि एक्जाम छ 3 दिन, दुई दुईवटा विषयको होइन। यस्तो छ यहाँ होइन, टक्क गाउँघरको यस्तै त हो नि, कस्तो हुनु। यहाँ दुईजना हाँस्दै हाँस्दै हिँडिरहेको छ, दुईजना हलगोरुनी जसरी होइन। अनि म चाहिँ यता भ्लग बनाउँदै हिँडिरहेको छु। अब त्यही हो गाइज, अब स्कुलतिर गएपछि त मोबाइल ल्याएको छ भने थाहा भयो भने ढाड ठाड ढाड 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 फुस्काइहाल्छ। अब के भन्नु, स्कुलबाट आएपछि यस्तो फर्किँदाखेरि जाँच कस्तो भयो, एक्जाम कस्तो भयो टक्क भनौँला होइन। यहाँ चाहिँ एउटा हाम्रो कुत्तेको घर छ, अनि त्यसपछि यहाँ अब टक्क बोलाउनु पर्ला भन्ने सोचिरहेको थिएँ, तर आज म बोलाउँदिनँ, मलाई रिस उठिरहेको छ गाइज। टक्क यस्तो दामी छ नि भ्यू त फेरि। हाम्रो गाउँ चाहिँ उतै हो, उतै हो कि उतै त्यहाँ पनि पारिपट्टि हो अलिकति। सो गाइज, अनि अहिले चाहिँ हामी बाटोमा छौँ यी, तपाईँहरूले थाहा पाउनुभयो म चाहिँ चप्पल पड्काएर जाँदैछु आज। अनि त्यसपछि आज चाहिँ हाम्रो प्लान भनेको त्यहाँबाट फर्केर साथीको घर लुट्ने हो। साथीको घर लुटलाट पारेर भाग्नुपर्छ आज चाहिँ। दुइटा यहाँ मैले ठिक पारिसकेको छ चोरहरू पनि। हाम्रो स्कुल चाहिँ यहाँबाट अझै टाढा छ गाइस। हाम्रो स्कुल चाहिँ अझै त्यहाँनिर छ, हल्का देखेला फेरि होइन। अनि त्यहाँ चाहिँ अब त्यहाँसम्म जान नि अब भन्नुपर्दाखेरि हामी चाहिँ टक्क लाएर यत्तिकै यहाँ माथिबाट यस्तो घुमेर जानुपर्छ। नै घरबाट ठ्याक्कै 1 घन्टा जति अलिकति लाग्दैन। सो गाइज, अनि त्यही हो, अब सबले माया देखाइदिनु होला जे होस् होइन। ए हानिदिनु न आएको भ्लगलाई यस्तो कमेन्ट समेन्ट ड्याङडुङ के छ र, मान्छे चाहिँ कालो कालो देखिरह होला, केही छैन, म एडिट गर्छु र लास्टमा। अनि दुई तिनजना त्यहाँतिर पुगिसकेको छु, बाटोमा हिँड्दैछ त्यहाँतिर यसो होइन। अब त्यो स्कुल चाहिँ त्यहाँ छ भने भ्यू चाहिँ यस्तो छ, अहिलेको नजारा यस्तो छ। हेर्नु मान्छेहरू हेर्नु यहाँ छेउछेउमा नि यस्तो यस्तो छ कि पुरै यस्तो यस्तो गर्दै हिँडिरहेको छ एकजना फेरि होइन। यो भिडियो चाहिँ आउँछ, चिन्ता नगर्नु, 5-6 दिनपछि त अहिले नआयो नि 1 महिनापछि त स्योर आउँछ। हुन त म अल्छी छु कि अल्छी, 6 बजे उठ्नु पऱ्यो भने स्कुल जानलाई म 10 बजे उठ्न नि सक्छु, फेरि कहीँ जानलाई 10 बजे जानुपर्ने छ भने म 5 बजे उठेर बसिदिन्छु कि, म त्यस्तो हरामी मान्छे हो। सो गाइज त्यही हो, अब आज स्कुल सिस्कुल गएर यसो घर साथीको घर गएर साथीलाई ड्याङडुङ हान्नुपर्ने छ आज, त्यो धेरै नै परिरह होइन। ऊ पछाडि पछाडि बिरालो जस्तो आइरहेको छ गाइज यहाँतिर। सो अब त्यही हो, स्कुलबाट आउँदा भेटौँला। भिडियो पनि 3.5 मिनटको भइसकेको छ गाइज। अघि देख्न त अघि पनि मैले देखाएको थिएँ, फेरि मैले यहाँ के देखेँ हेर्नुहोस् ल, अलिकति माथि खोइ ए यहाँनिर रहेछ, यहाँनिर टन्नै छ, उतापट्टि पनि थियो, अहिले यहाँ पनि रहेछ छन त। अघि उता चाहिँ टन्नै थियो, यहाँ चाहिँ जम्मा ऊ अलिकति माथिपट्टि रहेछ, हेर त, अलि माथि, अलिकति माथिपट्टि रहेछ होइन, अलि माथिपट्टि रहेछ कि। सो त्यही हो, अब फेरि म बेलुकातिर भेटौँला होइन। टक्क लगाएर यसो मान्छेले मलाई लुक्स दियो कि होइन, यस्तो लुक्स दिँदाखेरि लाज लाग्छ कि। सो गाइज यहाँ हेर्नु, अहिले चाहिँ 8 बज्न लागिसकेको छ र अहिले पनि यस्तो छ, पाँच खाल चाहिँ यस्तो यस्तो देखिरहेको छ है। ल टक्क होइन, हिउँने हिउँने हो बनाएछ, बादलै बादल। यहाँ तल चाहिँ मेन रोड हो, तल यहाँ सिधा तल यहाँतिर ऊ गाडी हिँड्ने छ त्यहाँ भने, यहाँ तल चाहिँ सिधा पाँचखाल है। हामी चाहिँ बल्ल बल्ल यहाँ डाँडामा आइपुगेँ, अझै हिँड्नु छ 15-20 मिनट। सो गाइज त्यही हो, अब स्कुलबाट फर्किने बेला भेट्छु एकैचोटि। दुइटा हल गोरुनीहरू त्यहाँ हिँडिरहेको छ है टक्कै है। हो अलिकति भयो नि सास आयो गाइज। सो होइन, यिनीहरूको चाहिँ कस्तो भयो मलाई थाहा छैन, मेरो चाहिँ एकदम जोर गैबार पत्तुरे भयो, किनकि म पास हुने मान्छे हो नि त होइन।
के गरे?
ए म फिलिली गरेर आइदिएँ कि ममा ठेट, अनि म नुहाएर आएको के प्रेसर आयो भएर यसो भने 3 घन्टा टक्क कक्षामा बसेर आइसकेको छ हामी 3जना। अरू हाम्रो कक्षामा कतिजना छ? 10जना होइन?
नभन, भएको चाहिँ 10जना हो त।
हाम्रो कक्षामा चाहिँ 10जना छ गाई, 10 पढ्ने, 10 कि 11,
बालो छैन।
10जना छ भनौँ। अनि त्यही हो, 10जनामा हामी यहाँ 3जना भनेपछि एकजना पत्तुरे त्यहीँबाट कपाल काट्न गयो। आया हात पो दुख्ने छ है गाइस, भ्लग गर्दा यस्तो बाहिर हेरेर एकचोटि यस्तै यिनीहरू फेरि कालो कालो देख्छ कि यसरी गर्दा यता। अनि सो गाइस एक्जाम चाहिँ दियो, तर कस्तो हुनेवाला छ थाहा छैन। पर्सि आइतबार, आज फ्राइडे भयो नि त। अनि सन्डेदेखि चाहिँ टक्क दुई दुईवटाको एक्जाम छ। आया इस फेरि हेर्नुहोस् होइन, सन्डेदेखि दुई दुईवटाको छ नि त। अनि हामी 4जना भनेपछि अर्को 6जनाले कसो गर्यो त्यो चाहिँ I don't know, मलाई थाहा छैन। किनकि हामीले चाहिँ ठिकै ठिकै गऱ्यौँ पुरै। यसको सारे मैले चाहिँ गाई चाहिँ यो मान्छेको सरहरूले नि भन्दै थियो कति सारे गर्दै थियो, तर म सारिदिन्छु कि होइन। ल अब म अहिले भेट्छु ल। ल गाइज त्यो चाहिँ ल कलेज। हामी चाहिँ भर्खर आधी बाटोमा आयो कि है, झ्याउलाई मलाई हिँड्न कसैले सक्नुहुन्छ भने मलाई बाइक गिफ्ट गरिदिनु होला। हाम्रो गाउँ त्यहाँ छ, दुईजना उनीहरू त्यहाँ पुगिसके। म एउटा भ्यातल्याक भ्यातल्याक पर्दै बिस्तारै हिँड्दैछु होइन। ऊ त्यहाँ तारमा चरा पनि छ, यी देख्न सक्नुहुनेछ हजुरहरूले। यी ऊ त्यहाँ पनि आयो, तर यस्तो दामी छ नि है अहिलेको मौसम चाहिँ चिल पारामा दामी छ गाइस। तर भन्नुपर्दा अनि सो त्यो गाई चाहिँ सुँगा पनि उडेर आएछ, ऊ त्यो रुखमा बसिरहेको छ, त्यहाँ देख्दैन होला, मेरो आँखाले त अलिअलि देखिरहेको। कहाँ हो नि त्यहाँ, ऊ त्यहाँ होइन। अनि त्यहाँ चाहिँ भाले कराइरहेको छ भने यता दुईजना कराएर बसिरहेको छ। मलाई जिस्क्याउँदैछ, भ्लग बनाउँछस् त यस्तो पाराले भ्लग बनाउँदैछस् भन्छ। अब कस्तो पाराले बनाउनु त होइन गाई, ऊ त्यहाँ पारै बेग्लै छ कि ऊ चरा पनि कराइरहेको छ भने यता छ पाँच खाल होइन। सो गाइज मलाई चाहिँ लास्टै हिँड्न अल्छी लागिरहेको छ। छिटो छिटो घर त म आज छिटो छिटो घर त जानुपर्ने हो, मेरो साथीको दिदीको बिहे छ, यसो काममा सघाउन त जानुपर्ने भयो नि। म हिँड्दैछु, कोसिस जारी नै छ, हिँड्दैछु। यस्तो धुमो चाले हो नि त गाइज। ओहो
देखाउँछ होला जे पनि नआउने।
गाइज बोका हेर्ने बोका, गाइज बोका हेर्ने बोका, ऊ बोका बोका छ गाइज त्यहाँ।
किन अरूलाई हेर्नु पैसा? तै त हुनु किन
तेरा बाजे भन्, म यहाँ कराएर बसिरहेको छु, म यस्तो सोझो मान्छेलाई होइन। दुईजना छ। के भयो मेरो क्यामेरा? ए मेरो अनुहार नदेखेर रहेछ नि त होइन। ल सो गाइज अहिले 4 बजिरहेको छ, यहाँ 5 बजिसक्यो, 5 बजिसक्यो।
4 होइन, 5 5। अँ।
हिजो चाहिँ मैले भ्लग गर्नु पाएन, आज चाहिँ बिहान बिहान उठेर दाजुभाइ आएर अँ न म त एक बार सुतेँ यहाँ हाँस्या। बिहान बिहान उठेर हामी यसो के काम गरिरहेको छ तलतिर यसो हेर्नु जानु पऱ्यो नि त। हाम्रो घरको बिहे भएपछि गाह्रो छ। यहाँ चाहिँ हाम्रो मन्दिर छ भने मेरो क्यामेरा चाहिँ अलि फोहोर रहेछ।
हामी जाँदा मात्र काम गर्ने हो भने हामी त्यो ध्यान लाग्छ नि त होइन।
उनीहरू पनि सुत्यो होला नि,
त्यो सुत्छ क्या, एक दुई बारतिर सुत्छ कि सबैजना।
गेट हाल्नु पनि है।
त्यो बिहाको
अँ गेटै बाङ्गे छ नि अनि त्यहाँ लड्क्यो माथिबाट पुरै यहाँ। अहिले चाहिँ यहाँ माहौल यस्तो छ, काम गर्नेहरू पछाडि उनीहरू काम गर्दै होला।
हामी चाहिँ अब उठेर आइसकेका छौँ।
आज चाहिँ उसको दिदीको बिहे हो।
हामी चाहिँ यहाँ त अब दाले भिडियो रोजी पकाएर पकाउनु सुरु हालिसकेको छ केटाहरूले।
त्यस्तो
तिहारमा सुतेको छैन केटाहरू।
आज खटिरहेको छ केटाहरू। होस् कहाँ घर घर आउनु अब। मेरो क्यामेरा चाहिँ अझै पनि फोहोर छ जस्तो होइन। अहिलेसम्म चाहिँ यस्तो माहौल यसै के अरे होइन, दिउँसो हुन्छ सबै कुरा।
यस्तो छ भने क्यामेरा ब्लर आइरहेको छ, किन उल्टो चलिरहेको छ होइन। यस्तो चलिरहेको छ है गाइज, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ फेरि गीत बजिरहेको छ, यहाँ हल्का खिच्न चाहिँ मिल्दैन होइन। अहिलेसम्म यस्तो चलिरहेको छ, यस्तो छ भने यसको हालत झन् यस्तो छ। यहाँ कामले गर्दा रातो पिरो भएर बसिरहेको छ।
फेरि नखिच्न कति खिच्छ?
गाइज अहिले चाहिँ हामी तेल लिन आएको छौँ पम्पमा। यहाँ यस्तो छ भने यहाँ यस्तो छ यी गाइज, त्यहाँ हाल्दैछ। अहिले चाहिँ हामी पम्पमा टक्क लाएर तेल हाल्न आइरहेका छौँ, हाफ हेलमेट लाएर। यहाँको नजारा चाहिँ यस्तो छ। सो गाइज अहिले अब घर गएर भेटौँला। गाइज यहाँ यस्तो छ नि फेरि हामी त टक्क सौ चाहिँ यता छ,
ए म्या सिधै झनै भएको छ।
हामी चाहिँ यता छ भने महँगीको बेला सर्टेजको बेला तेल फुल ट्याङ्की यसरी हिँड्नु पऱ्यो नि त। त्यहाँ चाहिँ अहिले यस्तो चलिरहेको छ, यहाँतिर अहिले यस्तो माहौल भइरहेको छ भने मेरो हालत चाहिँ यस्तो छ, डिउले पुरै नुहायो, डिउ उम्लेर पुरै नुहायो नि त भन्यो भने यहाँ यस्तो छ है। ल सब यहाँ यस्तो छ, आज चाहिँ यहाँ यस्तो छ भने टुडुन टु टुडुन टु ट्याड्याउ भइरहेको छ यहाँ होइन त। ल
हजुर, मलाई भोक लागेर मात्र खान लाग्यो।
8-9 जनाले
भिडियो बनाऊ
फेरि टाउको टाउको छोड्नु न। हो विजय सरकार।
हामी जाउँ न केटीको घर, हामी केटाको घर जानु मिल्दैन त्यसलाई। त्यसलाई त कपास बोके जस्तो भयो होला है। भिनाजु यता।
त्यसो धेरै माया गर्नु पर्दैन
त्यसो होला, धेरै माया गर्नु पर्दैन भनेको कि न आदिश अब फ्ल्याट दिने हो कि भन्ने कुरो नि।
कसको टाउको त्यो ल सो गाइस, यो भिडियो चाहिँ अब आजलाई अहिलेलाई यति नै है। भ्लग बनाएको पनि 3 दिनको एउटा भ्लग बनाए। अल्छीको यस्तै त अनि पारा होइन, के छ र अब यस्तै हो, मिलाएर हेरिदिनु होला है त गाइस। ल सबैले राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन। टक्क टिङ रिङ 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 टिङ रिङ रिङ गर्दै होइन, सपोर्ट गरिदिनु न, माया गरेर देखाइदिनु होइन। अब के छ त, ल ल ल यति, अब अर्को भ्लगमा भेट्नुपर्छ है त साथीहरू।